संघीय राजधानी काठमाडौँको बस पार्क व्यवस्थित हुनुपर्ने हो। व्यवस्थित बस पार्क भएमा यात्रुलाई सहज मात्र होइन, महानगरको सौन्दर्यतामा समेत सघाउ पुग्ने थियो। तर काठमाडौँ महानगरले गतिलो र भरपर्दो बस पार्कको ठोस व्यवस्था गर्न नसक्दा सवारी साधन जहीँ तहीँ पार्किङ हुने गरेको छ। पुरानो बस पार्कमा टावर बनाउन थालेको महानगरले खुल्ला मञ्चमा बस पार्किङको लागि अस्थायी व्यवस्था गरेको थियो। तर पछिल्लो समय खुल्ला मञ्चमा पार्किङ गर्न महानगरले रोक लगाएपछि जहीँ तहीँ पार्किङ गर्नुपर्ने बाध्यता छ।
यहाँ चाहिँ अलिक स्टपको अलिक समस्या छ। स्टप यहाँ एक ठाउँ मात्रै छ, यहाँबाट अनि एकैचोटि लैनचौर पुग्नुपर्छ। राम्रो रोक्ने व्यवस्था छैन। अनि मान्छे अब तपाईँको ल्याएर झार्न पाउँदैन। Pick and drop, pick and drop भन्छ, तर पिक एन्ड ड्रप भन्ने नेपालमा के सम्भव छ र होइन? अब तपाईँको जाम उता त्यस्तो जाम हुन्छ, 10-12 गाडी एकचोटि आउँछ, यहाँ रोक्न पाइँदैन।
यहाँ पनि पिकअप ड्रप मात्रै हो, रोक्न पाउँदैन। ट्राफिक आयो भने एक सेकेन्डमा खेद्छ हाम्रो यहाँ। पिकअप ड्रप मात्रै हो, तर यहाँ पनि समस्या एक सेकेन्ड रोक्दैन, मान्छे झार्न नै दिन्न क्या यहाँ ट्राफिकले पनि।
भनौँ न वृद्ध बुढापाका अपाङ्गहरू आएको हुन्छ, बच्चाहरू लिएर आएको हुन्छ, त्यो स्थितिमा पनि बच्चाहरू झार्न पनि दिँदैन र रोक्न त तपाईँको त केही समय पनि दिँदै दिँदैन, जागी जा भन्छ। अब एकछिन मिस्टेकली अब मान्छे उक्लिरह झर्दैछ चढ्दैछ त्यो स्थितिमा नि समातिहाल्छ क्या।
ट्राफिक प्रहरीका अनुसार उपत्यकामा दैनिक 1 लाख सवारी गुड्छन्। उपत्यका बाहिरबाट करिब 10,000 सवारी भित्रने र बाहिरिने गर्छन्। तर पार्किङ कता गर्ने कुनै अत्तोपत्तो छैन। खुल्ला मञ्चमा पनि पार्किङमा रोक लगाइएपछि सवारी सडक छेउमा जथाभावी पार्किङ हुने गरेको छ। पार्किङको दिगो व्यवस्थापन नहुँदा सवारी चालकले मात्र समस्या भोगेका छैनन्, आम यात्रुले समेत शास्ति खेप्नु परेको छ।
गाडी यहाँ पाइन्छ भन्ने कुरो सबैलाई थाहा थियो। अहिले हेर्नुहोस् त, त्यो थाहा नभएर यहाँ एकदम घोचपेच छ होइन। अनि त्यसपछि एकदम व्यवस्थापन चाहिँ भएन। पहिला त्यहाँ हुँदा एकदम सजिलो थियो, अहिले यहाँ गाह्रो।
पहिले सबै घुमी घुमी त्यहाँ गयो भने आर्मीसम्म जानुपर्छ ध्यामेसिङको चढ्नलाई। अब जुन सजिलो छ त्यसैमा चढ्न लाग्यो। बस पार्क यतै भयो राम्रो।
अहिले त धेरै गाह्रो छ। पहिला मजाले गएर यहाँ बस पाउँछ भनेर चढ्न पाइन्थ्यो, अहिले चाहिँ धेरै गाह्रो छ। कहाँ रोकिन्छ के गर्छ भन्ने थाहै हुँदैन, खोजी खोजी चढ्नुपर्छ अहिले।
उपत्यकामा दिगो र भरपर्दो बस पार्क नभएपछि सार्वजनिक सवारी टुँडिखेल घुमेर पुरानै मार्गबाट गन्तव्यमा जाने गरेका छन्। उनीहरूले अहिले पिक एन्ड ड्रपको आधारमा यात्रु चढाउने र ओह्राल्ने गरेका छन्। खुल्ला मञ्चबाट बस पार्क हटाएर वैशाख 16 पछि महानगरले सिटी यातायातलाई पिक एन्ड ड्रप गरी सञ्चालन गर्न भनेको थियो। रत्न पार्कको बस पार्किङ मासेर महानगरले टावर बनाउन थालेको छ। गतिलो बस पार्क बनाउन नसक्ने महानगरलाई टावर बनाउने हतारो भयो, जसले गर्दा काठमाडौँ उपत्यकाको जाममा थप जाम बढाउने काम महानगरले नै गरेको छ, जसबाट ट्राफिक व्यवस्थापनमा समस्या मात्र होइन, सवारी चालकदेखि यात्रुले शास्ति खेप्नु परेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सिर्जन श्रेष्ठका साथ अनिल लिम्बू, काठमाडौँ।